कृतिपुर नगरपालिका उपनिर्वाचनको परिणामले नेपाली राजनीतिक परिदृश्यमा पुरानै दलहरूको प्रभुत्व कायम रहेको देखाएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले पुनः ठूला दलका रूपमा आफ्नो पकड प्रदर्शन गरे भने स्वतन्त्र उम्मेद्वार र नयाँ शक्ति भनिने दलहरूको प्रभाव सीमित रह्यो। यो परिणामले नयाँ दल र स्वतन्त्र उम्मेद्वारको उदयले पुराना संरचनालाई चुनौती दिए पनि तिनले निर्णायक भूमिका खेल्न नसकेको पुष्टि गर्दछ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेपाली कांग्रेसले कृतिपुरको नगर प्रमुख सहित 19 स्थानमा आफ्नो पकडमा पारेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 11, नेकपा एमाले 8, जसपा 2 तथा नेकपा समाजवादी एकीकृत, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र एक एक पदमा विजयी भएका छन्। यसबाट पुराना शक्तिहरूको स्थायित्व देखिन्छ। दशकौंको राजनीतिक इतिहास र जरा गाढा बनाइसकेका यी दलहरूले परम्परागत जनाधारलाई कायम राख्न सफल भएका छन्। सामाजिक सञ्जालमा तीव्र आलोचना र असन्तोष देखिए पनि जनताले मतदानको बेला परम्परागत दलहरूप्रति विश्वासलाई कायम राखेका छन्। नयाँ शक्ति भनिने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहमा पहिलो पटक एउटा वडामा उपस्थिति देखाएको छ। यद्यपि यो विजय प्रतीकात्मक मात्र हो। स्वतन्त्र उम्मेद्वारहरूको संख्या 102 भए पनि उनीहरूमध्ये केवल एकजना मात्र वडाध्यक्ष बन्न सफल भए। यो परिणामले नयाँ शक्तिहरूको प्रभावकारिता र संगठनात्मक क्षमतामा अझै सुधारको आवश्यकता औँलाएको छ। ह्वीमको रूपमा नयाँ राजनीतिक विकल्प प्रस्तुत गर्ने प्रयास भए पनि नयाँ शक्तिहरूले पुराना संरचनाहरूलाई तोड्न, राजनीतिक तहमा स्थायित्व कायम गर्न पर्याप्त भूमिका खेल्न सकेका छैनन्। त्यसो त सामाजिक सञ्जालमा पुराना दलहरूप्रति गुनासो र आलोचना व्यापक देखिन्छ। भ्रष्टाचार, गैरजिम्मेवारी र कार्यक्षमताको अभाव जस्ता मुद्दाहरूले जनता निराश छन्, तर यी गुनासोहरू मतदानमा ठोस परिणामका रूपमा प्रतिबिम्बित हुन सकेनन्। पुराना दलहरूसँग जनताको सम्बन्ध केवल भावनात्मक होइन, व्यवहारिक आधारमा पनि बलियो देखियो। यी दलहरूले चुनावी तयारी, संगठनात्मक संरचना र जनतासँगको स्थायित्वपूर्ण सम्बन्धलाई नयाँ शक्तिहरूको तुलनामा राम्रोसँग प्रबन्ध गर्न सक्षम छन्। कृतिपुर उपनिर्वाचनको परिणामले स्थानीय तहमा राजनीतिक सन्तुलनको संकेत देखिएको छ। कांग्रेस, माओवादी केन्द्र र एमाले जस्ता पुराना शक्तिहरूले आफ्नो पकड कायम राखे पनि कांग्रेस र एमाले क्रमशः 3-3 वडा गुमाएका छन्। माओवादी केन्द्र र जसपाले भने आफ्नो उपस्थिति केही हदसम्म सुधार गरेका छन्। यो परिणामले पुराना शक्तिहरूको आधार बलियो रहेको देखाउँछ, तर समयसँगै सानो भए पनि शक्ति सन्तुलनमा परिवर्तन आउँदैछ। जसपाले दुईवटा वडामा जित दर्ता गर्दा आफ्नो उपस्थिति थप बलियो बनाएको छ भने अन्य साना दलहरू जस्तै एकीकृत समाजवादी र नेमकिपा स्थानीय तहमा प्रतीकात्मक उपस्थिति कायम गर्न सफल भएका छन्। नयाँ शक्ति भन्ने नाराले प्रारम्भ ठूलो आकर्षण प्राप्त गरेको थियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरूले भ्रष्टाचार मुक्त र नयाँ राजनीति गर्ने विचार गरेका थिए, तर यसपटक पनि नयाँ शक्तिहरू पुरानै सत्ताको छायाबाट बाहिर निस्कन सकेका छैनन्। जनताले ठूला र पुराना दलहरूमाथि गुनासो गरे पनि जब स्थायित्व, विकास र व्यवस्थापनको कुरा आउँछ, पुरानै संरचनाहरूले विश्वसनीयताको स्थान ओगटिरहेका छन्। नयाँ शक्तिहरूले चुनाव जित्न ठोस रणनीति, नीति निर्माणको क्षमता र दीर्घकालीन दृष्टिकोण देखाउन आवश्यक छ। यो उपनिर्वाचनले नयाँ शक्तिहरूलाई अझै लामो यात्रा गर्नुपर्ने आवश्यकता औँलाएको छ। संगठनात्मक संरचना, जनताको विश्वास जित्ने नीति र स्थानीय स्तरका मुद्दामा प्रत्यक्ष समाधानका उपाय बिना नयाँ शक्तिहरू पुरानै शक्तिको वर्चस्वलाई तोड्न असमर्थ रहनेछन्। अन्ततः उपनिर्वाचनको नतिजाले पुराना शक्तिहरूको बलियो पकड र नयाँ शक्तिहरूको सङ्घर्षलाई स्पष्ट रूपमा उजागर गरेको छ। नयाँ शक्तिको नारा उत्साहजनक भए पनि व्यवहारिकतामा यो पुरानो संरचनाभित्र नै सीमित रहन पुगेको देखिन्छ। यो वास्तविकता नयाँ दल र स्वतन्त्र उम्मेद्वारका लागि गम्भीर आत्ममूल्याङ्कनको समय हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।